गए रातिदेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। साथै प्रदेशको धेरै ठाउँमा हल्कादेखि मध्यम खालको झरी छ भने केही ठाउँमा ठूलो वर्षा भएको छ। वर्षाका कारण सबैभन्दा धेरै असर प्रदेश 1मा परेको छ। मोरङको गछिया खोलामा आएको बाढीले बगाउँदा सुन्दर हरैचा 6 का 58 वर्षका रामबहादुर विकको ज्यान गएको छ। मोरङका धेरै ठाउँमा डुबान परेको छ। यस्तै झापामा पनि धेरै ठाउँमा डुबानमा परेका छन्। लगातारको झरीले बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। प्रहरीले डुबान प्रभावित ठाउँका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सार्न थालेको छ।
ए भगवान, भएर त के ल्याएको त्यस्तो?
झापा र मोरङका झन्डै 1000 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। देशका विभिन्न ठाउँमा डुबानमा परेका 288 घरका झन्डै 1000 नागरिकलाई उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। जना व्यक्तिलाई सशस्त्र प्रहरीले हिजो उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरेको हो। झापाको गौरीगञ्ज गाउँपालिका 1 बालुबारी टप्पु र कुन्जीबारी बजारका बस्तीमा माई नदी र कमला खोलाको पानीको बहाव बढेर 38 घर डुबानमा परेका र झन्डै 150 जनालाई सुरक्षित ठाउँमा सारिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै झापाको बाह्रदशी गाउँपालिका 2 सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। त्यहाँ 60 घरबाट खाद्यान्न लगायतका सामग्री सुरक्षित ठाउँमा सारिएको छ। मोरङको कटहरी गाउँपालिका 1 टाइगर टोलका डुबान प्रभावित 130वटा घरका झन्डै 520 जनालाई र खाद्यान्न तथा सरसामान सुरक्षित ठाउँमा सारेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 1 परोपकार इलाकामा रहेका 60 घरका डुबान प्रभावित 264 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष 2079 साल मनसुन जन्य विपदका घटनाबाट देशभर 20 लाखजना प्रभावित हुने बताएको छ। बाढी, पहिरो, भारी वर्षा, डुबान लगायतका कारणबाट उक्त संख्यामा मानिसहरू प्रभावित हुने प्राधिकरणले जनाएको छ। यस वर्ष मनसुनजन्य विपदबाट 17 लाख जनसंख्या प्रभावित हुने अनुमान गरिएकोमा मनसुन नजिकिँदै जाँदा जिल्लागत र प्रदेशगत रूपमा गरिएको अध्ययन अनुसार लगभग 20 लाख जनसंख्या र 4,21,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। 2020सम्म गृह मन्त्रालयको DRR portal, विपद पोर्टल, जलोत्पन्न प्रकोप विभाग र विश्व खाद्य कार्यक्रमबाट उपलब्ध तथ्याङ्कको आधारमा संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधिको कार्यालयको सहयोगमा 2079 सालको मनसुनमा प्रभावित हुन सक्ने जनसंख्याको आकलन गरिएको छ। विपदका घटनाबाट सबैभन्दा बढी प्रदेश नम्बर 1मा 5,70,284 र सबैभन्दा कम कर्णाली प्रदेशमा लगभग 54,955 जना प्रभावित हुन सक्ने अनुमान गरिएको छ। यस वर्ष मध्य प्रदेशमा 4,65,495, बागमती प्रदेशमा 1,46,828, गण्डकी प्रदेशमा 1,19,198, लुम्बिनी प्रदेशमा 3,79,902 र सुदूरपश्चिम प्रदेशमा 2,63,313 जना प्रभावित हुने अनुमान प्राधिकरणको छ। 2079 सालको मनसुन जेठ 18 गतेबाट सुरु भई असोज 14 गतेसम्म रहने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। यस 4 महिनाको मनसुनको अवधिमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। प्रदेश नम्बर 1 का तराईका भूभागहरू, बागमती प्रदेशका उत्तर पूर्वी भूभाग, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका उत्तर पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागहरूमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको प्राधिकरणले जनाएको छ। सुदूरपश्चिम प्रदेशका पूर्वी भूभाग, कर्णाली प्रदेशका मध्य भूभाग, गण्डकी प्रदेशका मध्य भूभाग र प्रदेश नम्बर 1 को मध्य भूभागहरूमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। गण्डकी प्रदेशका उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशका मध्य तथा पश्चिमी भूभागहरूमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। गण्डकी प्रदेशका उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशका मध्य तथा पश्चिमी भूभागहरूमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। प्रदेश नम्बर 1 का उत्तरी भूभाग, बागमती प्रदेशका दक्षिणी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागहरूमा सरदर वर्षा हुने 35 देखि 45% सम्भावना रहेको छ। विपद न्यूनीकरणका लागि सरकारले चाल्नुपर्ने कदम फितलो छ र पूर्व तयारीमा सरकारले ध्यान दिन सकेको छैन। परिणामस्वरूप मुलुकभरको अवस्था भयावह बन्न पुगेको छ। आम नेपाली टेलिभिजनका लागि टिभी जर्नालिस्ट करुणा शर्मा, काठमाडौँ।